अहिले पनि हामीले नेपालको खेलकुद इन्डस्ट्री हेर्ने हो भने धेरै जसो खेलकुदमा चाहिँ नेपाल प्रहरी, नेपाल सेना, एपिएफबाट धेरैजना खेलाडीहरू चाहिँ आएको देखिन्छ। किनभने सरसरी हेर्दा डायट राम्रो छ, ट्रेनिङ राम्रो छ, रेगुलर इन्कम उहाँहरूले पाइराख्नु भएको छ, खेल्नको लागि सजिलो छ। तर त्यसको अर्को चुनौती के भने एपिएफ, नेपाल आर्मी जान त एउटा सर्टेन एउटा उमेर समूहपछि बल्ल जान पाइयो, त्योभन्दा अगाडि त्यही लेभलको डायट ट्रेनिङ पाइरहेको छैन। अहिले 18 वर्ष अथवा निश्चित उमेर समूह पुगेर प्रपर डायट र ट्रेनिङ पाउँदा त त्यो इन्डस्ट्री पुरै त्यो क्षेत्रबाट डोमिनेट छ भने त्यही लेभलको डायट, त्यही लेभलको ट्रेनिङ सानो उमेरबाट गऱ्यो भने त झन् विकास गर्न सजिलो हुन्छ भनेर हामीले मानवरमा रचनात्मक कार्यक्रम सुरु गरेका थियौँ। त्यसमा हामीले खेलकुद परिषदकै विभिन्न खेलकुद सङ्घका अध्यक्ष उपाध्यक्षज्यूहरूलाई बोलाएर कुन कुन खेललाई चाहिँ हामीले सुरुवाती चरणमा कुन कुन खेल गर्न सकिन्छ र यसलाई कसरी लङ टर्म जान सकिन्छ भनेर एउटा कार्यक्रम पनि गऱ्यौँ। त्यसमा लगभग हामीले 16वटा स्पोर्ट्सलाई चाहिँ पहिलो चरणमा सर्टलिस्ट गरेर हामीले सुरु पनि गरेका थियौँ र क्लास 4देखि विभिन्न जुनियर र सिनियर टिम भनेर चाहिँ हामीले 16वटा स्पोर्ट्स छुट्याएर हामीले पहिलो चरणमा चाहिँ हामीले स्क्रिनिङ विभिन्न कोचहरू पठाएर स्क्रिनिङ गऱ्यौँ र दोस्रो चरणमा चाहिँ ट्रेनिङ हामीले चाहिँ अगाडि बढाएका थियौँ र लङ टर्ममा चाहिँ कम्पिटिसन गर्दै खेलाडी उत्पादन चाहिँ खेलाडी विकास गर्ने भनेर हामीले सोचेका थियौँ। हाम्रो यसको अझ योजना के थियो भने सिडिसी भनेको करिकुलम डेभलपमेन्ट सेन्टर, शिक्षा मन्त्रालय अन्तर्गत करिकुलममा काम गर्ने एउटा निकाय नै छ, सँग मिलेर चाहिँ करिकुलममै स्कुलको विद्यालयको करिकुलममा नै खेलकुदलाई जोडेर होइन स्क्रिनिङ ट्रेनिङ स्कुलसँगै जोड्यो भने ग्रासरुटबाट नै हामीले चाहिँ प्लेयर चाहिँ निकाल्न सक्छौँ भनेर चाहिँ त्यो योजना सहित गरेका थियौँ। तर विभिन्न नीतिले गर्दा, कानुनले गर्दाखेरि हामीलाई करिकुलममा जोड्न सकेन, त्यसैले नयाँ कार्यक्रम बनाएर गरेका थियौँ। अब हामी यो पोलिसी मेकिङ लेभलमै, ल मेकिङ एन्टिटीमै गएर हाम्रो यस्तो बलियो उपस्थिति हुँदाखेरि कुनै किसिमको पनि करिकुलम बनाउन पोलिसीले हामीलाई रोक्दैन, कानुनले हामीलाई रोक्दैन। अब हामीसँग 5 वर्ष छ। खेल क्षेत्रलाई चाहिँ सिधै ग्रासरुटसँग कनेक्ट गरेर सानो उमेरबाट नै डायट र ट्रेनिङ दिएर चाहिँ दीर्घकालीन रूपमा हेरेर, एकदम सर्ट टर्ममा होइन, एकदमै लङ टर्ममा हेरेर चाहिँ खेलाडीहरू विकास कसरी गर्न सकिन्छ, हाम्रो लङ टर्म गोल चाहिँ त्यो हुन्छ।